हेलो साथीहरु, यहाँहरूलाई FTNPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा जुहारी कोट कटिङको रहेको छ। यो जुहारी कोटको अस्तरदेखि लिएर बाहिरी भिर्ती सबै कुराहरू मैले स्टेप बाई स्टेप कटिङ गरेको छु र यसलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। कसरी अस्तर कटिङ गरिन्छ, कसरी चाहिँ यसको बाहिरी कटिङ गरिन्छ भन्ने विषयमा तपाईहरुलाई यदि जानकारी छैन भने यो भिडियोलाई हेर्नुभयो भने अवश्य पनि तपाईहरुले सिक्नुहुनेछ कसरी चाहिँ जुहारी कोटको बाहिरी भिर्ती काट्ने भनेर। अनि धेरै भिडियो मैले अघि पनि हालेको छु, तर त्यसमा मैले यस्तो अस्तरहरू कटिङ गरेको छैन, तर आजको भिडियोमा अस्तर पनि कटिङ गरेको छु। साथीहरू, तपाईहरुलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला अनि च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूलाई युजफुल भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको भिडियो स्टार्ट गरौँ। ल त साथीहरू, अब हामी लागौँ यसको जुहारी कोट कटिङ गर्नतर्फ। र मैले फर्स्टमा यसको चाहिँ नाप हजुरहरूलाई देखाउन चाहन्छु। यसको नाप चाहिँ लम्बाइ 26 रहेको छ भने 37 छाती र 34 कम्मर र 37 हिप रहेको छ। अनि यसको तिरा 17 इन्च रहेको छ। यस नापमा हामीले जुहारी कोट कटिङ गर्नेछौँ। यो जुहारी कोटको मैले भिर्ती बाहिरी जम्मै कटिङ गर्नेछु र तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यसरी मैले चाहिँ यो कपडा 80 सेन्टी लगेको छु, तर हजुरलाई कति आवश्यक पर्छ त्यति नै लग्नुहोला। 1 मिटरदेखि लिएर 80 सेन्टीसम्म हामीलाई त्यस्तो लाग्ने गर्छ। अब यसरी कपडा राखिसकेपछि हामीले सुरुमा यसको पछाडि पार्ट कटिङ गर्नुपर्ने हुन्छ। हामीले माथि चाहिँ 1 इन्च जति माथि छोडेर हामीले यसको पुरा लम्बाइ लिनु पर्यो, 26, 2 इन्ची हाम्रो फोल्डिङको लागि। अनि त्यसपछि यसको यो तल काखी गिराउने भाग चाहिँ हामीले छातीको 4 भागको 1 भाग लिनुपर्ने हुन्छ। छातीको 4 भागको 1 भाग भनेपछि 37 छ, 37लाई भाग 4 गर्दा 9.5 हुन्छ, 9.5। अनि यसको कम्मरसम्म लम्बाइ चाहिँ हामीले 17 इन्ची लिनुपर्ने हुन्छ। सेम कोट जस्तै हो पछाडि पार्ट कटिङ गर्ने यसको। यस्तो भइसकेपछि योदेखि भित्र हामीले 1.5 इन्चीमा एउटा मार्क लगाउँ। यहाँ पनि 1.5 इन्ची यो किनारदेखि, अनि यहाँ चाहिँ 1 इन्ची, अनि यहाँ चाहिँ हाम्रो 0.75 राख्नुपर्ने हुन्छ। यसरी हामीले लेभल बाई लेभल गरेर राख्ने, अनि त्यसपछि यस्तो बनाएर यसलाई राख्नुपर्ने हुन्छ। थोरै योभन्दा थोरै बाहिरै गरेको छु मैले। यसरी यो गरिसकेपछि अब यसको चाहिँ माथि काँधी गिराउने भाग चाहिँ 2 इन्ची गिराउँछौँ। अब यस्तो गरिसकेपछि यहाँको यो चौडाइ भाग भनेको हामीले छातीको 12 भागको 1 भाग लिनुपर्ने हुन्छ। मैले चाहिँ छातीको 12 भागको 1 भाग लिएको छु, 3 इन्ची लगेको छु, लगभग लगभग त्यस्तै हुन आउँछ। त्यसपछि यस्तो बनाएर यसलाई चाहिँ राउन्ड सेप दिन सक्नुहुन्छ। त्यसपछि तिराको भागा 2 गर्न सक्नुहुन्छ। 17 छ, 17लाई भागा 2 गर्दा 8.5 हुन्छ। अनि त्यसपछि यहाँदेखि यहाँसम्म, यहाँदेखि माथि चाहिँ हामीले कति लिने भन्दाखेरि लगभग पौना इन्ची, 0.75 यसरी लिने। त्यस पछाडि यहाँनिर चाहिँ हामीले के गर्ने भन्दाखेरि यसरी एक स्केलको माथि मानिलिउँ, यो चाहिँ यो स्केलको चौडाइ लगभग हाम्रो 1.25 अनि 1 सुत छ, 1.25 1 सुत जति यो चौडाइ मैले लगेको छु। सेम टु कोटको ब्याक कटिङ कसरी गरिन्छ त्यसरी नै यसको पनि कटिङ हुन्छ। 1 इन्चीभित्र यस्तो बनाउने, त्यसपछि बिच सेन्टरमा एउटा चिन्ह दिने, यस्तो हुन्छ। अनि यहाँनिर चाहिँ छातीको 6 भागको 1 भाग, 6 6 36 हुन्छ। अनि मैले 6.25 लिन्छु यहाँ। अनि यहाँनिर चाहिँ 6.25 लग्ने, त्यसपछि आधा इन्ची प्लस गर्ने। अनि यहाँनिरबाट माथि 7 इन्ची बराबर हामीले एउटा सिम्पल यो तरिकाले जुहारी कोटको ब्याक कटिङ हुन्छ है। यो चाहिँ जुहारी कोटको ब्याक कटिङ, यो हाम्रो नेपालमा चलेको डिजाइन अनुसारको कटिङ हो। यसलाई हामी कटिङ गरौँ। यो यस्तो तरिकाले हामीले यसको कटिङ गऱ्यौँ। अब यसको अगाडिको भागलाई हामी कटिङ गरौँ। अगाडिको भागलाई कटिङ गर्दा यस्तो गरेर यसलाई राख्ने है, सेम कोटको जस्तै गरेर यसलाई राख्नुपर्ने हुन्छ हामीले। अनि अब त्यो भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसको मेजरमेन्ट गर्नुपर्ने हुन्छ। मेजरमेन्ट जसरी मिलाउनको लागि हामीले साइज मिलाउनको लागि अब 1 इन्ची हामीले बाहिर यस्तो गरेर छोड्न पनि सक्छौँ अथवा यस्तो यति थोरै पनि छोड्न सक्छौँ। कपाडा धेरै छ भने 1 इन्ची छोड्दा पनि त्यति केही फरक पर्दैन। यदि कपाडा छैन भने यसरी थोरै लिनु होला। मैले थोरै छोडेको छु किनभने कपाडा हामीसँग कम छ। अब यसरी यसलाई राख्ने, जति पनि लाइनहरू छन् सबै लाइनहरूलाई यसरी तान्नु पर्यो यसरी। यो भइसकेपछि अब हामीले गर्नुपर्ने यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर कोटको हामीले 3 इन्ची छोडेर अनि त्यसमा हामीले 2.5 इन्ची अथवा 2 इन्ची छोड्छौँ भने यहाँनिर हामीले यति धेरै चौडा छोड्नु पर्दैन। यहाँनिर हामीले के छोड्नु पर्यो त 2 इन्ची छोड्नु पर्यो, 1.5 इन्ची छोड्नु पर्यो। टोटल हामीले 2.5 इन्ची 3.5 इन्ची हामीले छोड्छौँ, ठिक छ। यसरी चाहिँ जुहारी कोटमा डिफ्रेन्ट हुन्छ, अलिकति फरक भनेको। अब यो भइसकेपछि यहाँनिर पनि हामीले यस्तो खालको गोलो सेप गरौँ। यहाँनिर हामीले फरक गर्नुपर्ने यति मात्रै हो, त्यस पछाडि अरू यताको साइजमा पनि फरक हुन्छ। यस्तो गरेर यहाँको चिन्ह उठाउँ यसरी। अनि त्यसपछि यहाँको चौडाइ कति छ यो उठाउँ, 7.5 इन्ची छ। यहाँ चाहिँ हाम्रो 5.75 छ, तल चाहिँ 5.75मा आधा इन्ची प्लस गरेर छ, त्यसलाई हामीले याद गर्नु पर्यो। त्यसपछि अब यहाँको चौडाइ कति लिने भन्दाखेरि यहाँको चाहिँ हामीले तिराको भागाचार गरेर लिन पनि सक्छौँ अथवा हामीले यसलाई नै सिधा गरेर भित्र थोरै लिन पनि सक्छौँ। मैले यसलाई नै तिरा राखेर नै गरेँ है। अनि यसको माथि पनि यसरी हामीले गिराउने भाग गरिदिउँ। त्यसपछि यहाँनिर हामीले के गरेर साइज निकाल्ने भन्दाखेरि जस्तै हामीले 7.5 इन्ची बाहिर छोडिदिने अनि त्यसपछि हाम्रो 37को भागा 4 2 गरेर राख्ने। 37 भागा 2 गर्दाखेरि हाम्रो 18.5 हुन्छ। तपाईँको आफ्नो साइज अनुसार लिनुहोला। अनि यहाँ चाहिँ मैले 6.25 इन्चीलाई बाहिर छोडेर कम्मरको भागा 4 गरेर राख्छु। कम्मरको भागा 4 अथवा भागा 2 है, भागा 4 होइन, 17 इन्ची 14 छ। तल पनि हामीले 6.25मा आधा इन्ची प्लस गर्दा हाम्रो 6.75 हुन्छ। 6.75लाई म बाहिर छोडिदिन्छु। त्यसपछि हामीले यहाँको यो गरेर लग्छौँ है त। अनि त्यसपछि अब यहाँनिर कोटको लुजिङ छोड्दा हामीले 4 इन्ची छोड्छौँ भने हामीले त्यति धेरै छोड्नु पर्दैन, हामीले 2 इन्ची मात्र छोड्ने हो लुजिङ।
हाम्रो फरक भनेको यति मात्रै हो। हामीले कोटमा चाहिँ 4-4 इन्ची लुजिङ छोड्छौँ भने तर जुहारी कोटमा चाहिँ 2-2 इन्ची मात्र लुजिङ छोड्छौँ। त्यसपछि यसलाई यसरी लिने, यसको कल्लीको भाग हुन्छ जो हाम्रो नेपालतिरै धेरै जसो चल्छ यो। बाहिर इन्डियातिर चाहिँ यस्तो खालको कल्लीको बनाउँदैनन्, उनीहरूले छुट्टै बनाउँछन् हैन। त्यो चाहिँ तपाईहरुले सायद भिडियो पनि हेरिसक्नु भएको छ होला। यस्तो गरेर यसलाई चाहिँ हामीले यस्तो बनाएर निकालौँ, यो लाइनहरू बराबर बनाएर है। अब यो गरिसकेपछि यसको तलसम्म पनि यस्तो गरेर हामीले यो चिन्ह लैजाउँ। यहाँसम्म थोरै हामीले योबाट पनि यति धेरै लुजिङ चाहिँ लिनुपर्ने हुन्छ। अनि यहाँको राउन्ड रुम हामीले केही पनि गर्नु पर्दैन। अब चाहिँ लगत्तै यसलाई गोलो प्रकारले हामीले यसलाई चाहिँ आक्षेप गर्नुपर्ने हुन्छ। यस्तो यस्तो प्रकारले यसको चाहिँ अझै पनि हातले अझै राम्रोसँग मिलाएर यस्तो प्रकारले हामीले यसलाई गोलो सेप दिन सक्छौँ। त्यसपछि हाम्रो माथिको पकेटलाई निकाल्नको निम्ति हामीले के गर्नु पर्यो त, यस्तो यो लाइन भन्दा हामीले 1 इन्ची भित्र लिनु पर्यो। त्योभन्दा यसको चौडाइ चाहिँ मैले 4 इन्ची लिएँ र यसरी नै तपाईँले लिन सक्नुहुन्छ। यसको 20 सेन्टर निकाल्नु पर्ने हुन्छ एउटा, यो गरेँ। अनि त्यसपछि यो 20 सेन्टरबाट हामीले सिधै तल यस्तो गरेर लिने। अनि यो तलबाट माथि चाहिँ हाम्रो 8 इन्चीमा चाहिँ हाम्रो पकेट रहन्छ। मैले 8 इन्चीमा पकेट राखेँ, तपाईँले ताकि यसरी निकाल्न सक्नुहोस् भनेर है। अनि हाम्रो यहाँ मैले यो मार्कर दिएँ, तर यो यहाँनिर हाम्रो सिलाइ पर्दैन। तपाईँले सिलाइको भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले सिलाइको भिडियो पनि बनाउने छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। यस्तो गरेर यहाँदेखि बाहिर चाहिँ मैले 4 इन्ची अनि यहाँ यो लाइनदेखि भित्र 1 इन्ची गरेको छु। मैले 5 इन्चीको पकेट हामीले रेडी गर्नुपर्ने हुन्छ, 5 इन्चीको पकेट है त। यहाँदेखि यहाँसम्मको यो पकेट हो। तर अब हाम्रो यो लाइन चाहिँ रहँदैन, यो लाइनमा चाहिँ हामीले सिलाइ सिलाइ कुनै पनि हाल्दैनौँ। यो लाइन चाहिँ मैले त्यत्तिकै यो पकेट निकाल्नको लागि मात्र गरेको है। यहाँको पनि यसरी चाहिँ तपाईँले यो चिन्ह उठाउन मात्रै हो, यसरी चिन्ह उठाउने हो, बाँकी अरू केही पनि गर्नु परेन। अरू यहाँनिर चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि पकेट राख्दाखेरि बटनहरू राख्दाखेरि माथि एउटा बटन यहाँनिर रहन्छ बिटमा, त्यसपछि यहाँदेखि तल हामीले बटन चाहिँ यसको 4-4 इन्चीको डिस्टेन्समा हामीले राख्न सक्छौँ। हाम्रा 5वटा बटन मात्रै रहन्छन् है। यसरी हामीले बटन लिन सक्छौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा बटन हामीले यसरी लिएका छौँ। अनि तलतिर छोटो राख्न पनि सकिन्छ, जस्तै मैले त यहाँ धेरै राखेको, धेरै भन्दा लगभग 7 इन्ची समथिङ राखेको छु। तल 6 इन्ची पनि राख्न सकिन्छ। 6 इन्ची राखेर त्यसपछि बाँकी यहाँनिर 6 इन्ची राखेर यहाँदेखि माथि चाहिँ बटनको डिभाइड गर्न पनि सकिन्छ। यसरी चाहिँ तपाईँले पुरै सबै कुरा जानकारी पाउन सक्नु भएको छ। र अब हामी लगत्तै यसलाई ढिलो नगरेर कटिङ गरौँ। यो चाहिँ फोल्डिङको भाग हो, यो चाहिँ हाम्रो कल्लीको भाग हो। यहाँसम्म चाहिँ हाम्रो सिलाइ चेपिन्छ, पछि सिलाइ च्याप्ने भाग यहाँसम्म पर्न जान्छ। त्यसपछि हामीले यहाँको यो भागलाई चाहिँ सिधै गरेर कटिङ गर्न सक्छौँ यसरी। अनि यो पकेटहरू कसरी निकाल्ने भन्ने कुराहरू मैले तपाईँहरूलाई सिलाइमा सिकाउँछु। अनि त्यसपछि अब यसको हामीले भित्र अस्तरहरू कसरी कटिङ गर्ने त्यो पनि तपाईँहरूलाई म विस्तारमा सिकाउँछु। विशेष यस भिडियोको सिकाउन खोजेको रिजनै के हो भन्दाखेरि अस्तर कसरी कटिङ गर्ने भन्ने विषय चाहिँ हो।
धेरैजनाहरूले कमेन्ट गरिसक्नु भएको छ अस्तर कसरी कटिङ गर्ने भनेर। अब जसरी हामीले भित्रपट्टि एउटा सेफ्टी हुन्छ, त्यो सेफ्टीलाई निकाल्नको निम्ति हामीले यो सिधा कभारालाई यसरी लिनुपर्ने हुन्छ। हाम्रो जो बचेको कभारा छ यो कभारालाई यसरी लिने, त्यस पछाडि यसमा हामीले नर्मल यसरी यसलाई यसरी राखेर अनि हामी कटिङ गर्न सक्छौँ। नर्मल छ, यसमा अरू केही पनि इफेक्टहरू अथवा केही पनि त्यस्तो स्पेसल कुराहरू प्रयोग हुँदैन। अब यस्तो गरेर यो गरिसकेपछि अब हामीलाई यहाँनिरबाट यति बराबर सिधा बनाएर लिन सक्छौँ, किनभने हामीलाई कभारा अलिक कमै पर्यो। कभारा धेरै भयो भनेदेखि चाहिँ चाक्लो राख्न पनि सकिन्थ्यो। यो चाहिँ कभारा कमै भएको कारणले गर्दा यसरी नै गर्न सकिने भयो। अब यो चाहिँ भित्रपट्टि सेफ्टीको रूपमा यो रहन्छ यसरी। अब त्यसपछि हामी के गरौँ भने यसको अब लगत्तै अस्तर कटिङतिर लागौँ, भिर्ती कटिङ गरौँ। कतिले अस्तर भनेर बुझ्नुहुन्छ त कतिले भिर्ती भनेर पनि बुझ्नुहुन्छ, र जे भनेर तपाईँले बुझ्नुहुन्छ ठिक छ। अनि हामी चाहिँ अब लगत्तै यसको भिर्ती कटिङ गरौँ। अब यो भिर्ती पनि मैले धेरै लगेको छैन, थोरै लगेको छु। अब यस्तो गरेर हामीले यसको पछाडि भागलाई यसमा राख्नु पर्यो। यो भिर्तीलाई हामीले थोरै छोटो गरेर काट्नुपर्ने हुन्छ। यो लाइन छ, यो लाइनभन्दा थोरै, मैले त्यस कारण थोरै कम कभार लिएको थिएँ। जस्तै यस्तो गरेर हामीले छोटो काट्नुपर्ने हुन्छ। सेम टु त्यही कोट जस्तै गरेर हामीले लिन सक्छौँ यसको। यस्तो बनाएर हामीले कमै लिन सक्छौँ है यसरी। अब योभन्दा एक इन्ची जति तल, एक इन्ची जति तलबाट हामीले यो भिर्ती कटिङ गर्नुपर्छ यस्तो गरेर। अब यहाँनिर यो चिन्ह लगाइदिउँ, जहाँनिरबाट हाम्रो सिलाइ पर्नेछ, यसको पनि चिन्ह लगाइदिउँ। यो चाहिँ भयो हाम्रो भिर्तीको कटिङ, पछाडिको भिर्ती। अनि अब हामीले अगाडिकोलाई पनि कटिङ गरौँ। अगाडिको कटिङ गर्दाखेरि यसरी पहिला सिधा बनाउनु पर्यो, यसरी सिधा भाग निकालौँ पहिला। त्यसपछि चाहिँ अब यसमाथि हामीले यो भित्रपट्टिको जो यो सानो सेफ्टी छ यसलाई यसरी राखौँ। अनि यसरी सानो सेफ्टीलाई यसरी राखिसकेपछि अब हामीले बाहिरी चाहिँ राख्न सक्छौँ। अब यस्तो गरेर बाहिर राख्ने अनि यस्तो गरी मिलाएर राख्ने। अनि सेम टु पछाडिको जसरी काटेको थियो त्यसरी नै हामीले एक इन्ची योभन्दा तल 1 इन्ची बराबर छोटो गरेर भिर्ती काट्नुपर्ने हुन्छ र अरू बाँकी ठाउँहरूमा हामीले यसरी ओभर कबाडा है, कबाडा चाहिँ ओभर काट्नुपर्ने हुन्छ। पछि चाहिँ हामीले मिलाउनु पर्छ, यसमा पछि सिलाइसकेपछि मिलाउनु पर्छ। यता पनि हामीले यसरी ओभर कबाडा चाहिँ कटिङ गर्नुपर्छ यसरी। अब चाहिँ मैले यो अस्तर छोटो गराएको छु, यसलाई पनि हामी छोटो गरौँ यस सँगसँगै। थोरै छोटो गर्दा केही फरक परेन, पछि चाहिँ हामीले सिलाइमा मेन्सन गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो पाउनको लागि। र सिलाइको भिडियोको पनि तपाईँहरूले प्रतीक्षा गर्नुहोला र आउँदैछ भिडियो चाहिँ लगत्तै मैले सिलाइको पनि फुल डिटेलको साथ तपाईँहरूलाई देखाउनेवाला छु। यो भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ। Thank you for watching this video.